आज साउन महिनाको अन्तिम सोमबार, हेर्दा हेर्दै सोमबार पनि सकिसक्यो साउनको व्रतको। म पनि घर नजिकैको मन्दिर पुगेर आइसकेँ। अनि यो भिडियो चाहिँ मेरो हिजो अस्तिको थियो, मैले एडिट गर्न बाँकी नै थियो, त्यसैले मैले पोस्ट पनि गरेको थिएन। हिजो अस्तिदेखि नयाँ भिडियो अपलोड पनि गरेको थिएन युट्युबमा। आज फेरि म अर्को भिडियो लिएर आएकी छु। यो चाहिँ फर्सीको अचार। हामीहरूले मुला काँक्रो आलुको त अचार खाएकै हुन्छौँ प्रायः जस्तो। कहिलेकाहीँ यसरी सागसब्जीको पनि अचार बनाउँदाखेरि एकदमै मिठो हुँदो रहेछ। अचार जेको बनाउँदा पनि मिठै हुन्छ। मैले पनि ट्राई गरेँ। साग राम्ररी धुँदासम्म मैले यहाँ पानी पनि बसाएको छु इन्डक्सनमा। सागलाई सफा पानीले धोइसकेपछि मैले पटक्क निचोरेर एउटा भाँडोमा राखेँ। अनि यहाँ पानी त उम्लिँदै रहेछ। अनि त्यसपछि मैले राखिदिएँ। सबै पखालेर राखेको सागलाई यो पानीमा म राख्दैछु। हजुरहरूले पनि यसरी नै पहिला बोइल गर्नुपर्ने हुन्छ। अब यसमा म 5-10 मिनटको लागि छोपेर राखिदिन्छु। सब्जी बोइल हुँदासम्म म यहाँ सब्जीमा राख्नलाई छोप पनि बनाउँदैछु। मैले चाहिँ भाँगोको छोप बनाउनको लागि भाँगोलाई सुरुमा राम्ररी भुट्नुपर्ने हुन्छ। कतिपय मान्छेहरूले नभुटिकन पनि बनाउनुहुन्छ, तर मलाई नभुटेको मन पर्दैन, भुटेको मनपर्छ। राम्रोसँग भुट्नुपर्छ सबै दाना पड्किँदासम्म। टाइम टाइममा यता पनि हेर्नुपर्छ, उम्लेर जाँदैछ पानी, त्यही भएर मैले हेर्दैछु पाक्यो कि पाकेन भनेर। पाकेको छैन, त्यही भएर म अब एकछिन फेरि छोपेर फेरि पकाउँदैछु यसलाई। ल हेर्नुहोस्, हाम्रो भाँगो पनि भुटिसक्यो। अब यसलाई म मसिनो गरी सिलौटामा पिस्दैछु। हजुरहरूले जेमा पिस्दा पनि हुन्छ, मिक्सचर छ भने मिक्सचरमा पिस्दा पनि हुन्छ, तर मलाई अचारको लागि प्रायः सिलौटामा पिसेको चाहिँ मिठो लाग्छ, जुनसुकै मसलाहरू पनि। सुरुमै नुन पनि राख्नुपर्ने रहेछ, म चाहिँ बिर्सेँ। नुन राख्यो भने अझै छिटो गल्छ नि त, त्यही भएर नुन राख्नु पर्थ्यो, म चाहिँ बिर्सेर फेरि पछि अहिले राख्दैछु। हजुरहरूले सुरुमै राख्नुहोला, एकछिनसम्म राम्रोसँग पकाउनु पर्छ। मैले चाहिँ नुन हालेर फेरि छोपिदिन लागेँ। यहाँ चाहिँ मैले अलिकति तेलमा खोर्सानीलाई फ्राई गर्दैछु अनि टमाटर पनि राख्दैछु। अब चाहिँ हाम्रो फर्सीको मुन्टा पक्कै नै पाक्यो होला। ल हेर्नुहोस् त, पाकिसकेको छ। त्यसपछि म ग्यासलाई बन्द गरिदिन्छु। एकछिन बन्द गरेर म यहाँ त अचारको लागि बनाउँदैछु। मैले अर्को भाँडामा निकालेर पनि धुँदैछु। यसलाई फेरि चिसो पानीले एकचोटि धुनुपर्छ राम्रोसँग, अनि धोएर यसरी निचोर्नुपर्छ, यसको पानी चाहिँ नितार्नुपर्छ। मैले चाहिँ निचारेर डल्लो पनि पारिसकेँ। ल हेर्नुहोस् त कस्तो राम्रो पाकेको छ फर्सीको मुन्टा। मैले यसरी डल्लो पारेको छु। अनि अब म चाहिँ यसमा मसलाहरू राख्दैछु। अघि मैले खोर्सानी अनि टमाटरको पेस्ट बनाएको थिएँ, त्यो पनि राख्दैछु। हजुरहरूले पनि टमाटर राख्नुहोला, टमाटर राख्यो भने अझै एकदम टेस्टी हुन्छ। भाँगोको छोप पनि राखिदिनु पर्ने हुन्छ। मैले धेरै पिसेको थिएँ, त्यही भएर मैले 2 चम्मच राखेँ, आवश्यकता अनुसार राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसमा स्वाद अनुसारको नुन पनि राख्नुहोला, अनि जिरा धनियाँको पाउडर पनि राख्नु, मैले पनि त्यसरी नै राखेको छु। अनि त्यसपछि कागती पनि निचोरेर हालिदिनु होला। अचार कागती बिनाको त हुँदै हुन्न, अचारलाई टेस्टी बनाउने भनेकै कागती हो नि त, त्यही भएर कागती त छुट्नु परेन अमिलो त। यता चाहिँ मैले झान्नलाई तेल राखेको थिएँ। सुरुमा मेथी फुराउने, हजुरसँग जे छ त्यही फुराउनु होला। अनि त्यसपछि अलिकति बेसार पनि राखिदिन्छु। मैले बेसार अगाडि हाल्दैन, तेलमा नै फुराउँछु, किनभने गन्ध आउँदैन नि त। अनि त्यसपछि यसरी छानिदिनु होला। अब ल हेर्नुहोस् त, हाम्रो अचार एकदमै टेस्टी देखिन्छ। हजुरहरूले पनि यसै तरिकाले बनाएर खानुहोला। मेरो अचार एकदमै टेस्टी भएको थियो। मैले यसरी बनाएर खाएको, एकदमै मिठो भएको थियो। हजुरहरू पनि यस्तै रेसिपी लिएर आउनुहोला। हजुरहरूले पनि, म पनि हजुरहरूको भिडियो हेर्ने गर्छु। कति राम्रो राम्रो रेसिपीहरू हालेर भिडियो बनाउनु भएको हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो पनि लास्टसम्म हेरिदिनु भएकोमा। जिन्दगीमा स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। समयसँगै चल्न पनि सिक्नुहोस्। समयसँग चल्न सकेन भने जिन्दगी अस्तव्यस्त जस्तो लाग्छ, कता कता के नमिले जस्तो हुन्छ। ल हेर्नुहोस् त, मेरो अचार कस्तो राम्रो देखियो, खाउ खाउ लाग्ने। Bye, take care, thank you so much.